मिथुन राशि। नमस्कार। मिथुन राशिका जातकहरूका लागि विक्रम सम्वत 2083 साल कस्तो रहनेछ? के यो वर्ष सफलताको शिखर चुम्ने वर्ष रहला त? आउनुहोस्, ग्रहहरूको चाल र नक्षत्रको अवस्था हेरेर तयार पारिएको मिथुन राशिको वार्षिक राशिफल 2083 बारे विस्तृत रूपमा जानकारी लिगौँ। आर्थिक र व्यावसायिक क्षेत्रमा हेर्ने हो भने मिथुन राशिका लागि यो वर्ष मिश्रित प्रभाव लिएर आउँदैछ। वर्षको सुरुवातमा बृहस्पति ग्रहको गोचरीय शुभ दृष्टिका कारण आर्थिक उन्नति र धनलाभ हुने बलियो योग बनेको पाइन्छ। तपाईको बोलीले विशेष गर्दा यस वर्षमा लाभ दिने देखिन्छ। विगतदेखि रोकिएका कार्यहरू सफल भएर जानेछन्। यदि तपाई पशुपालन, व्यापारिक क्षेत्र, कृषिको क्षेत्रमा आबद्धित हुनुहुन्छ वा कुनै प्रकारको लिक्विड पदार्थ रिलेटेड बिजनेसमा आबद्धित हुनुहुन्छ भने तपाईका लागि यस वर्ष सुखद देखिन्छ। तर सेयर बजार वा ठेक्कापट्टामा लगानी गर्दा भने अलिक बढी होसियार अपनाउनु पर्ने देखिन्छ। करियर र सामाजिक जीवनको बारेमा चर्चा गर्दाखेरि कार्यक्षेत्रमा यो वर्ष केही चुनौतीहरू पक्कै पनि देखिन सक्छन्। शनि ग्रहको कारणले गर्दा नौकरीमा अनावश्यक आरोप लाग्न सक्ने, खुट्टा तान्ने साथीहरूको संख्या बढ्न सक्ने, यद्यपि सामाजिक क्षेत्रमा तपाईको मान सम्मान भने कायम रहने देखिन्छ। मङ्सिर महिनापछि राहु र केतुको गोचरीय अवस्थामा सुधार आएसँगै आम्दानीका नयाँ स्रोतहरू भने बढेर जाने देखिन्छ। शिक्षा र पारिवारिक जीवनको बारेमा चर्चा गर्दा तपाईको राशिका लागि विशेष सुरुवाती समय, यस वर्षको सुरुवाती समय निकै नै राम्रो छ। तर वर्षको उत्तरार्धमा भने पढाइमा ध्यान केन्द्रित हुन नसक्ने, कन्सियसनेस हुन नसक्ने यस्तो समस्या आउन सक्छ। परिवारमा केही माङ्गलिक कार्यहरू बढ्न सक्छन्। विशेष गरेर आफन्त वा साथीभाइबाट केही धोका हुन सक्ने सम्भावना पनि रहेका हुनाले अरूसँग विश्वास गर्दाखेरि विशेष ध्यान दिनु नै राम्रो हुनेछ। महिनागत रूपमा यस वर्ष तपाईलाई कुन महिनाहरू विशेष राम्रो देखियो? यो वर्ष तपाईका लागि वैशाख, भदौ, मङ्सिर र चैत्र महिनाहरू अत्यन्त शुभ रहने देखिन्छ। यस महिनामा गरिएका कामले सुख र सफलता दिलाउनेछ। तर जेठ महिनामा आर्थिक रूपमा हानिको संयोग बनिरहेको छ। असार महिनामा अनावश्यक यात्रा र साउन महिनामा केही डर त्रासको स्थिति आउन सक्छ। असोज महिना र माघ महिनामा विशेष स्वास्थ्यको ख्याल गर्नुपर्ने बन्छ। यी उपाय गर्नाले यस वर्ष तपाईलाई राम्रो हुन सक्छ। विशेषतः मिथुन राशिका व्यक्तिहरूले यस वर्ष आफ्नो पराक्रममा विश्वास गर्नुपर्नेछ, आफ्नो इनर्जीमा विश्वास गर्नुपर्नेछ। ग्रहको बाधा हटाउनका लागि नियमित रूपमा भगवान विष्णु वा गणेशजीको पूजा आराधना गर्नाले, विशेष गरेर कोही असहायहरूलाई अन्नदान गर्नाले पेशागत क्षेत्रमा आउने अवरोधहरू कम भएर जाने देखिन्छ। निष्कर्षमा हेर्दा मिथुन राशिका व्यक्तिहरूका लागि केही सावधानी र धेरै मेहनत, यही नै हो मिथुन राशिका लागि 2083 सालको मन्त्र। यो वर्ष तपाईको धैर्यताले परीक्षा लिनेछ, जसमा तपाई पक्कै सफल हुनुहुनेछ। विशेष गरेर तपाईको यो वर्ष सुखद रहने अपेक्षा सहित हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।